यो गरिबी निवारण गर्ने उद्देश्यले सबैले मिलेर आफआफ्नो सानो सानो पुँजीलाई व्यवस्थित गरेर एउटा संस्था खडा गरेर ऋण पनि दिने, बचत पनि गर्ने, हुनेले जम्मा गर्ने, नहुनेले रकम लिएर गएर कुखुरा पाल्ने हो कि बाख्रा पाल्ने हो कि भैँसी पाल्ने हो कि गाई पाल्ने हो कि या कुनै सानो पसल गर्ने हो कि कुनै न कुनै मसला उद्योग गर्ने हो कि के गर्ने हो, तर जीवनयापन गर्ने उपाय गरेर आफ्ना बालबच्चालाई सक्षम नागरिक बनाउने उद्देश्यले सबै मिलेर खोलेको यो गरिबी निवारण गर्ने उद्देश्यले सक्षम नागरिक बन्ने उद्देश्यले खोलेको यो संस्थाप्रति मेरो हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु कि हामी समाज मिलेर बस्ने हो। निर्वाचनको बेलामा भोट कसले कसलाई दिने हो त्यो अर्कै विषय हो। मन परेको पार्टी र मन परेको उम्मेद्वारलाई मतदान गर्ने हो। मनको मत भने त्यो बेलामा दान गर्ने हो, अरू बेलामा सबै मिलेर बस्ने हो। त्यसकारणले को काङ्ग्रेस, को एमाले, को राप्रपा, को के वादी, कोही केही वादी होइन, हामी सबै मानवतावादी हो, सबै एकअर्काका सहयोगी र एकअर्काका साथी हौँ। धर्म भने व्यक्तिले धारण गर्ने हो। जातको नाममा, धर्मको नाममा कुनै खेतीपाती गरेर उब्जनी बढ्दैन। मानवताको नाममा गर्नु सबै कुरा बढ्छ। त्यसकारणले हामीले गर्ने उब्जनी राजनीति गर्दा या समाजको गतिविधि गर्दा मानवतालाई पहिलो प्राथमिकता राखेर हामीले गर्नुपर्ने जस्तो मलाई लाग्छ। रामकृष्ण दाईले मुख्यमन्त्री भन्नुभयो। सरकार बन्ने क्रममा बागमती प्रदेशको मान्य जितेर गएपछि धेरैले पत्याएर दुईभन्दा दुई दल बढी बहुमतको कारणले म अहिले मुख्यमन्त्री हुन पुग्या हो। तर वास्तवमा सरकार बन्ने प्रक्रियामा मुख्यमन्त्री बन्ने हो। तर म बागमती प्रदेशको र तपाईँहरूको चाहिँ विशेष गरी म मुख्य जिम्मेवार मान्छे चाहिँ हो। मुख्यमन्त्री यो प्रक्रियागत कागजी कुरा हो। यो बागमती प्रदेशको जनताप्रति इमान्दार भएर जनताको सोझो चिताएर गरिब किसान मजदुरको राम्रो गर्नको लागि मुख्य जिम्मेवारको रूपमा म खडा भएको। त्यसकारण मुख्य जिम्मेवार भएको हुनाले सरकार निर्माण गर्ने प्रक्रियामा सरकार भनेपछि मुख्यमन्त्री भन्नु परेको हो। वास्तवमा मुख्यमन्त्री त्यो कागजको कुरा हो, तर आत्माको कुरा, मनको कुरा, भावनाका कुरा, जनताका के छ भने एउटा जनताको आवश्यकताको कुराको लागि चाहिँ म जिम्मेवार, एउटा मलाई जनताले प्रतिनिधि बनाएर पठाएको, त्यो प्रतिनिधिको हैसियतले मुख्य जिम्मेवारको हिसाबले मैले यहाँ काम गर्नुपर्छ भन्ने मैले बुझेको छु। निवारण गर्ने उद्देश्यले तपाईँहरूले यो संस्था खोल्नु भएको छ। विभिन्न स्रोतबाट यो संस्था आज एक तला भवन बनेको छ। यहाँ अघि रामकृष्ण दाईले, वडा अध्यक्षज्यूले, श्रीरामजीले, यहाँ सबैले हाम्रो सहयोगी मनको अध्यक्षज्यूले यहाँ भए जति मसँग जो जो हुन त सबैको राम्रै चिनजान छ, हामी नजिकै हौँ, यतैका हौँ, यही ठाउँको हौँ, यहीँ जन्मेको, यहीँ हुर्केको, यतैतिर चौवडातिरै पढेको हो। त्यस कारणले के छ, यहाँ जम्मै मेरो साथीहरू छन्, ऊ मसँग ठुलो नदेख्नु अर्को छ। मैले पनि सम्झिरहेर यो संस्थाको भवन निर्माणदेखि लिएर यसको चाहिँ अझै तला थप्ने कार्यक्रमहरूको लागि विभिन्न निकायबाट स्रोत जुटाएर तपाईँहरूको गरिबी निवारण गर्ने अभियानमा सामूहिक तपाईँहरूको जस्तो दायित्व मैले पनि त्यही दायित्व जिम्मेवारी लिएर यसलाई अझै थप मद्दत गर्ने कुरामा, स्रोतको जोगाड गर्ने कुरामा मैले कहाँ कहाँबाट जोगाड गर्न सक्छु त्यसको लागि मैले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै सहकारीप्रति हेर्ने वास्तवमा दृष्टिकोण राम्रो छैन। धेरै सहकारीहरूले मान्छेलाई चाहिँ के छ भने घरवास विहीनै बनाएका छन्। निवृत्त भएर विभिन्न ठाउँबाट सेना, प्रहरी, निजामती र जागिर खाएर अनि अलिअलि आफ्नो सम्पत्ति काहीँको बिक्री गरेर सहकारीले अलि बढी पैसा देला नि त ब्याज दर भनेर राखेको सम्पत्तिको कुनै टुङ्गो नभएको छ। बुढेसकालमा कसरी त्यो सहकारीमा जम्मा गरेर पैसाले बिस्तारै कुटुकुटी निकालेर घर व्यवहार चलाउला भन्नेहरूको अहिले बिजोग भएको छ। त्यस कारणले यो सहकारीबाट त्यो हुँदैन भन्ने मलाई नै विश्वास छ, तपाईँहरूलाई नै विश्वास छ कि कोही भागेर जानेवाला छैन। भवन पनि बनिसकेको छ। त्यस्तो ठुलो बेमान गर्ने हाम्रो यो एरियाको मान्छे पनि छैनन्। त्यस कारणले ठुलो बेमानी हुँदैन भन्ने मलाई विश्वास छ। र साथ सहयोग र मैले गर्नुपर्ने सबै किसिमको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।